हिमाल सुनारी, राष्ट्रिय अन्तर्राष्ट्रिय भलिबल खेलाडी, पल्सर स्पोर्ट अवार्ड 2081 अन्तर्गत पिपुल्स चोइस।
टेन्सल छैटौँ टाईगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय।
अब म खेललाई अघि बढाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्तान्तरण गरेर खेलको शुभारम्भ गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र अहिले साथमा रेफ्री डेलिगेट। धन्यवाद। र यो साथ र सहयोग हामी चाहन्छौँ निरन्तर कायम रहे।
महिला तथा पुरुष भलिबल प्रतियोगिताको सफलताको शुभकामना व्यक्त गर्दछु। प्रतियोगितामा सहभागिताका लागि पोखरा आउनुभएका देशका विभिन्न क्लबका साथै मित्र राष्ट्र माल्दिभ्स र थाइल्यान्डका खेलाडी तथा प्रतिनिधिहरूलाई गण्डकी प्रदेशमा हार्दिक स्वागत गर्दै यहाँहरूको पोखराको बसाई सुखद र आनन्दित रहोस्। टाईगर ग्रुप अफ पोखराले विगत 6 वर्षदेखि भव्य र व्यवस्थित ढङ्गले अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता सञ्चालन गरी भलिबल खेल मार्फत पोखरा र गण्डकी प्रदेशमा मात्र नभई नेपाललाई नै चिनाउन महत्त्वपूर्ण भूमिका खेलेकोमा धन्यवाद व्यक्त गर्दछु। खेल क्षेत्रको विकास राष्ट्र विकासको महत्त्वपूर्ण आधार हो। खेलको विकासबाट राष्ट्रको सर्वाङ्गीण ढोका खोल्न सकिन्छ। नेपाल खेलकुदको माध्यमबाट समेत चिनिँदै आएको छ। सशक्त र पूर्वाधार सम्पन्न मुलुकहरूलाई खेलकै माध्यमबाट पराजित गर्न सकेका छौँ। खेलकुदले राष्ट्रको गौरव, शान, मान, पहिचान स्थापित गरेको छ। शारीरिक तथा मानसिक स्वास्थ्यको आधार मात्र नभएर कूटनीति, अर्थतन्त्र एवं सहकार्य र एकताको स्तम्भ समेत हुन पुगेको छ। खेल क्षेत्रमा लगानी वृद्धि गर्ने, खेलाडीहरूको आत्म स्वाभिमान, प्रोत्साहन, पुरस्कारका साथै व्यक्ति विकासमा थप योगदान गर्ने राज्यको भूमिकालाई थप प्रभावकारी र जिम्मेवार बनाउन सरकार प्रयत्नशील रहेको छ। नेपाल सरकारले 2047 जेष्ठ 8मा भलिबल खेललाई राष्ट्रिय खेलको मान्यता दिने निर्णय गरेको विदितै छ। सानो स्थान, थोरै बजेट, सबै नेपालीमा पहुँच, लोकप्रिय मुलुकको भौगोलिक अवस्थाका कारण पनि भलिबल राष्ट्रिय खेल बन्न पुगेको हो। सीमित पूर्वाधार र सुविधाका बावजुद अन्तर्राष्ट्रिय स्तरमा नेपाली महिला भलिबल टोलीले प्राप्त गरेको नतिजा प्रशंसनीय छ। भलिबल खेलाडीले नेपालको नाम चम्काएको म स्मरण गर्न चाहन्छु। खेलाडीहरूलाई फाइदा पुर्याएको छ। जिल्ला तथा केन्द्रीय स्तरका प्रतियोगीले खेलाडीलाई खेल कौशल प्रदर्शन तथा आर्थिक उपार्जन।